बिस्तारै खुट्टालाई सिधा गर्नुहोस्। पूर्ण दण्डासनमा दोनों पाउको सीधा गरे आगे, बगल पे हात राखें, कम्मरको मुनि हात राख्नुहोस् भुइँमा। अब हामी गर्छौँ वक्रासन। वक्रासनको लागि दाहिने खुट्टालाई मोड्नुहोस्, घुँडालाई पछाडिपट्टि, दायाँ पाउको मोडे, बायाँ पाउके घुट्ने तक। अब देब्रे हातले दाहिने खुट्टालाई पक्रिनुहोस् अनि पछाडिपट्टि फर्किनुहोस्।
21 जुन 2019।
कानको मुनि दाहिने हात राख्नुहोस्, देब्रे कानको मुनि देब्रे हात राख्नुहोस्। बिस्तारै लामो श्वास लिएर
यहाँलाई मैले हिजो पनि जानकारी गराएको थिएँ कि युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा डिसेम्बर 11, 2014 को दिन योगा डेको निम्ति 21 जुनलाई अनाउन्स गरेको थियो।
बिस्तारै श्वास छोड्दै फेरि मुनिपट्टि लानुहोस्।
संयुक्त राष्ट्रको यो एसेम्ब्लीले पारित गरेको यो दिनलाई सम्पूर्ण विश्वले आज मानिलिएको छ।
लामो श्वास
योगा अहिले प्रत्येक व्यक्ति व्यक्तिको दैनिक जीवनको अभिन्न अङ्ग बनिरहेको छ।
छोड्दै बिस्तारै शिरलाई
यसलाई सरकारले पनि स्कुलमा पनि समावेशी गरेर स्कुलको विद्यार्थी नानीहरूलाई पनि विशेष योगाको विषयमा तालिम दिँदै आइरहेको छ।
फेरि तपाईँ आसन
यो सिक्किममा मात्र नभएर भारतको सबै राज्यको स्टेट स्कुल्सहरूमा विद्यार्थीहरूलाई योगाको बारेमा अवेरनेस ल्याएर योगामा तालिम दिइरहेको यहाँहरू सम्पूर्ण सर्वविदित हुनुहुन्छ।
करेंगे दाहिने हात दोनों हाथ थाई के नीचे
जुन 21, 2019मा अहिले भने हामीसँग यहाँहरू
दुईटै खुट्टालाई एक आपसमा मिलाउनुहोस्, एक आपसमा मिलाएं। अब लामो श्वास लिएर दुईटै
पाल्जोर स्टेडियममा हुनुहुन्छ अनि पाल्जोर स्टेडियममा आज विभिन्न उच्च अधिकारीगणदेखि लिएर पाठशालाका ती तमाम नानीहरूले सहभागिता जनाइरहेको छ।
छोड्दै दुईटै खुट्टालाई मुनि गर्नुहोस्, दोनों पाउ नीचे करें और मकरासन में आराम करें। मकरासनमा आराम गर्ने। अब सुपाइन पोजिसन
हरेक साल बिहान 7:30 देखि 7 बजेदेखि यहाँनिर योगाको पालन, योगा डेलाई पालन गरिन्छ।
घूम जाए दायाँ तरफ,
विभिन्न राज्यहरूमा विभिन्न तरिकाले मनाए तापनि सिक्किममा भने यसरी हाम्रो योगा डेलाई मनाइने गर्दछ।
शरीरलाई सिधा गर्नुहोस्, हात मुनि भुइँमा राख्नुहोस्।
अधिकभन्दा अधिक विद्यार्थी, SSB personnels, IRB personnels, police personnels, डिपार्टमेन्टको कार्यकर्ताहरू,
अब हम लोग करेंगे अब हामी सेतु
स्वयं गभर्नर, मन्त्रीमण्डल आज यहाँ आएर यसरी योगा डेमा सहभागिता जनाउने गर्दछ। सिक्किमले योगाको क्षेत्रमा निकै नै प्रगति हासिल गरेको छ भन्नुमा दुई मत नहोला, किनकि यहाँ हरेक साल यसरी नै योगा प्रेमीहरू आएर सहभागिता जनाउने गर्दछ।
बिस्तारै लामो श्वास लिएर पीठलाई उठाउनुहोस्, ब्याकको उठाएँ, बिस्तारै श्वास छोड्दै पिठ्युलाई मुनिपट्टि
यसरी सिक्किमले योगालाई प्राथमिकता दिएर योगाको क्षेत्रमा अगाडि बढिरहेको यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
दाहिने खुट्टालाई सिधा गर्नुहोस्, देब्रे खुट्टालाई पनि सिधा गर्नुहोस्, दायाँ खुट्टाको सिधा गरेँ, बायाँ पाउको पनि सिधा गरेँ।
आज गान्तोक राजधानीमा यसरी पालन गरिएको योगा दिवसलाई यहाँहरू समक्षमा हामीले ल्याएका छौँ।
अब उठाना पादासन। उठाना पादासनको लागि दुईटै खुट्टा दुईटै हात
योगा प्रेमीहरू सिक्किममा दिन प्रतिदिन बढेको हामीले अनुभव गरेका छौँ। योगालाई हेल्थको क्षेत्रमा निकै नै ठुलो योगाले आफ्नो स्थान ओगटेका छन्।
दुईटै खुट्टालाई सिधा एक आपसमा मिलाउनुहोस्, दोनों पाउको एक आपसमा मिलाए।
बिस्तारी दुईटै खुट्टालाई उठाउनुहोस् सिधा माथि।
2014देखि यसलाई संयुक्त राष्ट्रले पनि मान्यता दिएर विशेष आजको दिन विश्वभरमा नै योगालाई प्राथमिकता दिएको छ।
बिस्तारी श्वास छोड्दै खुट्टालाई मुनिपट्टि गर्नुहोस्। हातलाई बाहिर निकाल्नुहोस्, हात को बाहर करें, रिल्याक्स।
11 सेप्टेम्बर 2014 दिन स्वयं भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि योगाको विषयमा युनाइटेड नेसनको एसेम्ब्लीमा आफ्नो वक्तव्य राख्न भएको थियो।
अब अर्ध हलासन। अर्ध हलासनको लागि दुईटै हात खुट्टाको बराबर सिधा राख्नुहोस् भुइँमा। दोनों हात पाँव के बराबर सीधा करें। दुईटै खुट्टालाई मिलाउनुहोस् एक आपसमा।
यहाँलाई जानकारी गराउन चाहन्छु कि यहाँनिर
बिस्तारी लामो श्वास लिँदै दुईटै खुट्टालाई सिधा उठाउनुहोस् 90 डिग्री सीधा।
सिक्किम सरकारको मन्त्रीमण्डलदेखि लिएर राजनैतिक सचिवदेखि लिएर
सामान्य श्वास, श्वास प्रश्वास सामान्य,
गभर्नर स्वयं पनि आजको यस
नर्मल ब्रिदिङ। बिस्तारी श्वास छोड्दै दुईटै खुट्टालाई मुनिपट्टि लानुहोस्,
स्पेसल ओकेजनमा सहभागिता जनाइरहनु भएको छ।
रिल्याक्स। अब पवन मुक्तासन। पवन मुक्तासनको लागि दुईटै घुँडालाई खुम्च्याउनुहोस्, दोनों घुट्नेको मोडे। अब खुट्टाको मुनिपट्टि दुईटै हातले पक्रिनुहोस्, घुँडाको मुनि इन्टरलक गर्नुहोस्। बिस्तारी लामो श्वास लिएर शिरलाई उठाउनुहोस्। लम्बा श्वास लेते हुए शिरको उठाए, श्वास एकछिन छोडिदिनुहोस्। सामान्य श्वास, बिस्तारी श्वास छोड्दै फेरि शिरलाई मुनिपट्टि गर्नुहोस्।
मन्त्रीमण्डल मध्येमा सजित खरेल,
अब खुट्टालाई पनि सिधा गर्नुहोस्,
विष्णु खतिवडा, लोकनाथ
आराम। अब हामीले जति आसनहरू गर्यौँ, अन्तिममा गर्ने हो शवासन।
कर, Sonam Lama,
अब हम लोग करेंगे शवासन।
political adviser
शवासनको लागि हातलाई अलिकति बाहिरपट्टि फैलाउनुहोस्, दोनों हात शरीर से बाहर फैलाएं, दोनों पाँव को भी फैलाएं एक आपस में।
Jacob Phaling, BJP president Devi Chaun.
आंखें बंद रखें, आँखालाई बन्द राख्नुहोस्। Normal breathing,
आजको यस पुनित अवसरमा
relax your body, relax your mind.
हामीले यहाँलाई हाम्रो गान्तोक राजधानी सिक्किमको गतिविधि यसरी देखाउन पाउँदा हामी पनि निकै गर्वित भएका छौँ।
सामान्य श्वास। अब धीरे से दोनों हात एक आपस में रगड़े, दुईटा हातलाई एक आपसमा रगड्नुहोस्।
यो भिडियो भोलिको योगा दिवसको, आउने वर्षको योगा दिवसको एउटा साक्षी हुनेछ। यसरी मनाइएको थियो अनि यसरी मनाइनु पर्दो रहेछ भन्ने आउने पिँढीले पनि जानुन्।
बिस्तारै आँखालाई मालिस गर्नुहोस्, आंखें लगाएं,